ती दलका भ्रष्ट नेताहरूलाई जेलमा लगेर कोचिन्छ।
एउटा एउटा नेताहरूको हिसाब किताब गर्ने बेला आउँदैछ। हामीले यी नेताहरूलाई बढाउनको निम्ति अब कुटेर अथवा हामीले लात हानेर खेदेर यो नेताहरूलाई डन्डा लगाएर नेताहरूको बदमासीलाई पहिला पक्रिसकेका छौँ। त्यो बदमासी पक्रिँदै गएपछि अब त अगाडि बढिहाल्यो नि प्रोसेस।
यो गणतन्त्र जान्छ, 81 सालभित्रै जान्छ भनिरहेको छौँ हामी।
तपाईँहरू तुच्छ पराकाष्ठ नबोल्नुहोस्। तपाईँहरूले जे सिकाउनु भएको छ जनता हामी हो। हामीले भोलि तपाईँलाई त्यही तरिकाले गाली गऱ्यौँ, त्यही तरिकाले तपाईँको हातपात गर्न थाल्यौँ भने तपाईँहरू 1000 हुनुहोला, जनता त 3.5 करोड छन्। कुनै दिन यो भिडले साँच्चीकै हाम्रो घरसम्म आइपुग्यो भने हामी भाग्ने कसरी, बाँच्ने कसरी भन्ने एउटा डरका कारणले।
35 वर्ष यिनीहरूले भ्रष्टाचारीलाई किन थोप्न सकेनन्? यदि पूर्व राजा भ्रष्टाचारी थियो भने यिनीहरूले किन थुन सकेनन्? यदि पूर्व राजाले भाइ दाइ मारेका भए यिनीहरूले किन थुन सकेनन्? यिनीहरूले के हेरेर बसे?
प्रचण्डज्यू, तपाईँलाई यसरी तुच्छ शब्द कहिले पनि राजाले प्रश्न गर्नुभएको छैन, होइन? त्यत्रो रोयल म्यासाकर भयो, उहाँले कहिले पनि मेरो परिवारको हत्याको काण्ड गर्ने आज यही हो भन्नुभएको छैन। त्यसले गर्दा कति कुरा शालीनतामा मौनतामा पनि उत्तर हुन्छ। तपाईँ हामीले मिलेर 2 दिन काम छोड्नुहोस्, 2 दिन दुःख गर्नुहोस्, देश बन्छ भने सबैजना लाग्नुपर्छ। म आग्रह गर्न चाहन्छु।
अब को प्रधानमन्त्री बन्छु भनेर दौरा सुरुवाल सिया छ, कोही राजा बन्छु भनेर हिँडेको छ भनेदेखि त्यो उहाँहरूको दिवा सपना मात्रै हो कि। किनभने हामीले अहिलेको दलहरूलाई पनि अभोइड गर्ने होइन, निषेध गर्ने होइन।
10 वर्ष 17,000 मान्छे मार्दा उहाँले 10 वर्ष होइन 25 वर्ष हाम्रो देश धकल्नु भयो। त्यो पनि हामीले सह्यौँ, तैपनि केही गर्नुहुन्छ होला। एउटाले गरेको रोड म्यापले विश्व जसले पनि एउटै मान्छेले चिनाउँछ, उहाँले दिनुभएको रोड म्यापले आज देश बनाउँछ होला भन्ने हामी भ्रममा थियौँ। तर उहाँले के गर्नुभयो भने कोठै पछि राजा, घरमा तपाईँको 7 पुस्ता आफ्नो श्रीमान श्रीमती र छोरी ज्वाइँ नाति नातिनीलाई पुग्ने गरी 7 पुस्ता धन थुपार्न लाग्नु भएका कारणले हामीले व्यवस्था खराब भन्यौँ।
राजाले आफै सडकमा उत्रिया होइन, राजाले हामीले सडकमा उतारेका हौँ। हामी हो सडकमा राजाका लागि। उहाँलाई जे गर्नुपर्छ हामीलाई गर्नुहोस् उहाँहरूले, होइन? उहाँले धेरै हामीलाई राजालाई अथवा यस्तो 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 उस्तो भनेर तर्काउनु फर्काउनु जरुरी पनि छैन क्या।
राजतन्त्र र गणतन्त्रको हामी हिजो गणतन्त्रलाई जसरी साथ दिएका थियौँ, आज फेरि यो अभिभावकत्व ल्याउनको लागि देशको साख घुमेको भएर, देशको इज्जत घुमेको भएर तपाईँ हामी बाँच्न नसक्ने भएर हामीले एकचोटि फेरि अभिभावक चाहिएको छ। हो, भोलि अभिभावकले राम्रो गर्न सक्नु भएन भने छनौट हाम्रो हातमा छ, किनभने जनता जनार्दन हुन्छ। जहिले पनि विश्वमा हेर्नुहोस्,
उहाँको फाइल खोल्छौँ भनेर दरबार हत्याकाण्डको फाइलसम्म खोल्ने कुरा गरिसक्नुभयो यो देशको प्रधानमन्त्री भएको व्यक्तिले।
ए बाबा, खोले हुन्छ नि दरबार हत्याकाण्डको फाइल त खोल भनेर म अहिले भन्छु, यही भन्छु, खोल्नुहोस् तपाईँहरू। दरबार हत्याको फाइल खोल्दाखेरि तपाईँहरूलाई इन्डिया जानुपर्छ, दिल्ली जानुपर्छ, राहुल गान्धीलाई भेट्नुपर्छ, सोनिया गान्धीलाई भेट्नुपर्छ।
माओवादीले जनयुद्धबाट शान्ति प्रक्रियामा आइसकेपछि देशले मुहार फेर्छ भन्दा तपाईँ हामीले यो देशलाई शान्ति प्रक्रियामा ल्याएपछि तपाईँ हामी बाँच्न पाउँछौँ होला, द्वन्द्वबाट अब शान्तिको सास फेर्छौँ होला भन्दा भन्दै हामी त तपाईँको भोकले मर्न पर्ने र तपाईँको जीविकोपार्जन गर्नलाई विदेश जान पर्ने, पढेर शिक्षा लिइसकेपछि त्यो शिक्षा हाम्रो लागि काम नलाग्ने हुने, रिजल्ट आएको 2 दिन मात्रै हामी खुसी हुनुपर्ने, त्यसपछि हाम्रो त्यो कुरा चाहिँ त्यो रिजल्ट चाहिँ हामीले तकिया मुनि हालेर सुत्नुपर्ने अवस्था आएका कारण हामी जस्तो युवाहरू र आज प्रेस जगतले हेर्नुहोस्, यत्रो मुहार फेरेपछि प्रेसको त्यो एउटा अर्कै लाइफ थियो होला, यही विषयमा सधैँ केन्द्रित भएर रिपोर्टिङ गर्न पनि तपाईँहरूलाई पनि मजा आउँदैन होला। यसले गर्दा पनि अब अभिभावकत्वको लागि, नेपाल बचाउनका लागि, नेपाली बाँच्नका लागि राजसंस्था र राजा चाहिएको।
जसरी राजावादीहरू आन्दोलन गरिराख्दाखेरि गणतन्त्रवादीहरूले पनि 15 गते आन्दोलनको घोषणा गरेका छन् राजावादीहरूको विरुद्धमा, यसलाई कसरी लिनु भएको छ?
अब यो गणतन्त्र र राजतन्त्रको विरुद्ध र पक्ष चाहिँ म भन्दिनँ, पक्ष र विपक्षको लडाइँ नगरौँ। हामी जति जनता छौँ, जति अटेका छौँ, कतिजना हाम्रो आफआफ्ना बाध्यताका कारणले, परिवार नभएका कारणले अथवा जीविकोपार्जनका कारणले चाहिँ आज तपाईँको खण्डित भएर परिवार आज विश्वभरि घुम्नु परेको छ। सायद म पनि त्यो कुरामा भिक्टिमै छु। तर म एउटा कुरा के भन्छु भने हामी नेपाली जनता हौँ, हामीलाई जनता जनता जुदाइरहनु भएको छ। दुई चारजना नेताहरूले चाहिँ अझै पनि यो देशको खुन चुस्नका लागि त्यसको भ्रममा नपरौँ। राजतन्त्र र गणतन्त्रको हामी हिजो गणतन्त्रलाई जसरी साथ दिएका थियौँ, आज फेरि यो अभिभावकत्व ल्याउनको लागि देशको साख घुमेको भएर, देशको इज्जत घुमेको भएर तपाईँ हामी बाँच्न नसक्ने भएर हामीले एकचोटि फेरि अभिभावक चाहिएको छ। हो, भोलि अभिभावकले राम्रो गर्न सक्नु भएन भने छनौट हाम्रो हातमा छ, किनभने जनता जनार्दन हुन्छ। जहिले पनि विश्वमा हेर्नुहोस्, उहाँहरूले अति नै बढी गरिसकेपछि उहाँहरूलाई अब पराकाष्ठ आइसकेको छ। राजतन्त्र र तपाईँको गणतन्त्र भन्ने द्वन्द्व नेताको लागि मात्रै हो। तपाईँ हामी दाजुभाइ दिदीबहिनी हौँ, पहिला हामीले बिर्सिनु हुँदैन। भोलि अभिभावकले अभिभावकत्व बिर्सिनु भयो भने फेरि त्यो अभिभावकत्वलाई हामीले सम्झाउने, झकझकाउने अथवा के गर्ने भन्ने अधिकार पनि हामी जनतासँग छ। त्यसैले आज जनताले चाहिँ म यहाँहरूलाई सम्पूर्ण तपाईँहरूको मिडिया मार्फत नेपाली जनतालाई आह्वान र आग्रह गर्न के चाहन्छु भने हामी राजतन्त्र र गणतन्त्र भन्ने दुईटा तन्त्रमा नबाध्यौँ र नबाझिएर नहिँडौँ, हामी कुनै पनि तन्त्रमा नलागौँ।
एउटै हामीले के भने हाम्रो देशमा सुहाउने अभिभावकको लागि यो खोजी गरिरहेछौँ। हो, अभिभावकले भोलि अभिभावकको त्यो ग्रहण गर्न सक्नु भएन भने त्यसको खोजी के भन्ने कुरा हुनसक्छ होला। फेरि अर्को प्रश्न पनि आइरहेको छ कि राजतन्त्र आउने बित्तिकै देशमा सबै कुरा हुन्छ त भन्नुहुन्छ, जादुको छडी जस्तो हुँदैन, तर it takes time. Confirm अहिलेको जस्तो यो हालत हामी भाँसिन पर्ने, उहाँहरू मोटाउन पर्ने अवस्था चाहिँ कन्फर्मै हुँदैन।
जसरी 62-63 को आन्दोलनपछि राजतन्त्र हटाइयो, गणतन्त्र ल्यायो, गणतन्त्र ल्याउने क्रममा 17,000को बलिदानी खेर गएको छ, यसलाई अब मूल्याङ्कन गर्न सकिन्छ र?
होइन, 17,000को होइन, पचासौँ हजार मान्छेको पनि मरेका इतिहास छन्। 2007 सालमा पनि राणा शासन जाने बेलामा, बहुदल आउने बेलामा होइन, त्योभन्दा अगाडिका घटनाक्रम, राजनीतिक घटनाक्रमले तपाईँ हामी त भर्खर सङ्घर्ष गर्दै पनि थिएनौँ, जन्मेका पनि थिएनौँ। त्यो 62-63मा पनि तपाईँ हाम्रो जेनेरेसनले सङ्घर्ष गर्दै थियो। म एउटा कुरा के भन्छु भने भाइ, तपाईँहरू मिडिया मार्फत कि आजको यो समस्या चाहिँ तपाईँको यस्तो विकराल समस्या थिएन। 10 वर्ष 17,000 मान्छे मार्दा उहाँले 10 वर्ष होइन 25 वर्ष हाम्रो देश धकल्नु भयो, त्यो पनि हामीले सह्यौँ, तैपनि केही गर्नुहुन्छ होला। एउटाले गरेको रोड म्यापले विश्व जसले पनि एउटै मान्छेले चिनाउँछ, उहाँले दिनुभएको रोड म्यापले आज देश बनाउँछ होला भन्ने हामी भ्रममा थियौँ। तर उहाँले के गर्नुभयो भने कोठै पछि राजा, घरमा तपाईँको सात पुस्ता आफ्नो श्रीमान श्रीमती र छोरी ज्वाइँ नाति नातिनीलाई पुग्ने गरी सात पुस्ता धन थुपार्न लाग्नु भएका कारणले हामीले व्यवस्था खराब भन्यौँ। किनभने अवस्था ठिक छ, व्यवस्था ठिक छ, अवस्था मात्रै सुधार भनेर राष्ट्रिय स्वतन्त्र पार्टी योभन्दा अघिल्लो चुनावमा 21 सिट लिएर आउँदा पनि उसले पनि बाँच्न सक्ने अवस्था भएन। होइन, अवस्था होइन, यो देशको व्यवस्था खराब रहेछ भन्ने कुरामा ऊ पनि पुगिसकेको देखिन्छ। त्यसले गर्दा यो व्यवस्था खराब छ। एकचोटि तपाईँ हामीले मिलेर 2 दिन काम छोड्नुहोस्, 2 दिन दुःख गर्नुहोस्, देश बन्छ भने सबैजना लाग्नुपर्छ। म आग्रह गर्न चाहन्छु, मैले अघि पनि भने, फेरि त्यो चिजले पनि राम्रो गर्न सकेन भने विकल्प तपाईँ हाम्रो हातमा छ, हामीले सोच्नुपर्छ अहिले नै।
जसरी गणतन्त्रका नायक भनिने प्रचण्डले चाहिँ पूर्व राजा ज्ञानेन्द्रलाई मूर्ति चोरदेखि भाइ माराको आरोप लाउनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
अब उहाँको हेर्नुहोस् अलिकति चेत पनि गुमिसकेको छ होइन, उहाँ अलिकति तपाईँको चिन्तनमा पनि हुनुहुन्छ र अहिले चिन्तित मानसिकताको उपज हो र उहाँको पारिवारिक विक्षिप्तता र उहाँले बोल्नुभएको झुटो एकपछि अर्को झुटो कुरा साबित भएका कारण उहाँ चाहिँ आफैमाथि आफैसँग डराइरहनु भएको छ।
हजुर,
पानीमा छाया देख्यो भने डराउँछ भने जस्तो उहाँ डराइरहनु भएको छ र उहाँले बोल्नुभएको यतिसम्मको पराकाष्ठ शब्द र यतिसम्मको तुच्छ शब्द प्रयोग गर्नुभएकोमा चाहिँ प्रचण्डलाई बोली सुधार्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। म उमेरको हिसाबले पनि उहाँभन्दा निकै कम उमेरको मान्छे र एउटा कुरा राजासँग के सिक्नुपर्छ भन्नुभयो भने प्रचण्डज्यू तपाईँलाई यसरी तुच्छ शब्द कहिले पनि राजाले प्रश्न गर्नुभएको छैन होइन। त्यत्रो रोयल म्यासाकर भयो, उहाँले कहिले पनि मेरो परिवारको हत्याको काण्ड गर्ने आज यही हो भन्नुभएको छैन। त्यसले गर्दा कति कुरा शालीनतामा मौनतामा पनि उत्तर हुन्छ। राजाले आएर उहाँहरूको जस्तो चर्चरी गर्नु भएन अथवा मौनतामै बोल्नु भएन भन्दैमा केही हुँदैन, मौनताको ठुलो उत्तर हुन्छ, यसले ठुलो उत्तर दिएको हुन्छ। त्यसले गर्दाखेरि प्रचण्डले यो बोल्नु भएको प्रति हामीले धेरै ठुलो चासो गर्नु किन हुँदैन भने उहाँको अब केही पनि छैन, परिवार पनि छैन, उहाँको साख पनि छैन, उहाँले भन्नुभएका कुराहरू पनि छैन, उहाँको जुन तरिकाको एउटा प्रचण्ड भन्ने इज्जत थियो त्यो प्रचण्ड पनि रहनु भएन। त्यसले गर्दा उहाँ चाहिँ अहिले तपाईँको मानसिकता विक्षिप्त भएर बोल्नु भएको अभिव्यक्ति भन्छु।
तपाईँको भनाइअनुसार राजाको पोखरादेखि काठमाडौँ फिर्ती सवारीपछि गणतन्त्रवादीहरू डराएका हुन् भन्ने हो?
तपाईँलाई एउटा कुरा भन्छु, आज राजा जनताको मात्रै तपाईँको घेराबन्दीमा हुनुहुन्छ र जनता मात्रै उहाँको सेक्युरिटीको घेरामा हुनुहुन्छ।
हजुर,
उहाँहरूको 3 तह 4 तहको सेक्युरिटीको घेरा छ, उहाँहरूसँग सबै कुरा छ, उहाँहरूसँग साम दण्ड भेद भने जस्तो पावर पैसा सबै कुरा छ। तर पनि उहाँहरू किन डराइरहनु भएको छ भने तपाईँ हाम्रा कारणले, किनभने हामी जागिसकेका छौँ, हामी सचेत छौँ होइन। दैनिक नारायणहिटी दरबार यो काठमाडौँको मुटुमा आएर यसरी हामीले चाहिँ तपाईँको ढोका ढकढकाउनु पर्ने, उहाँहरूलाई सच्चिने मौका दिँदा दिँदै उहाँहरू नसच्चिने सकिसकेपछि उहाँहरूले बुझिसक्नु भएको छ। छिमेकी मुलुकहरूमा पनि बङ्गलादेशको हालत, श्रीलङ्काको हालत देखिराख्नु भएको छ दैनिक टेलिभिजनहरूमा, दैनिक सामाजिक सञ्जालमा। यसले गर्दा मलाई के लागिरहेछ भने उहाँलाई चाहिँ त्यो अस्तित्व हामीले के पनि गरेको होइन होइन, राजाप्रतिको मोह हो, राजाप्रतिको माया हो त्यो, न मासु भातले न कुनै पैसाले खरिद बिक्री गरेको त्यो नेपाली जनताको भिड हो। त्यो भिड देख्दा उहाँलाई डर भयो, कुनै दिन यो भिडले साँच्चीकै हाम्रो घरसम्म आइपुग्यो भने हामी भाग्ने कसरी, बाँच्ने कसरी भन्ने एउटा डरका कारणले यो। तर म एउटा कुरा के आग्रह गर्छु भने उहाँहरूले जे गर्नुभयो त्यो खालको चाहिँ हुँदैन। हेर्नुहोस्, उहाँहरूले जे गर्नुभयो हाम्रो आन्दोलन त्यस्तो हुँदैन, हामी शान्ति प्रक्रियामै जान्छौँ, हामी एकचोटि अझै पनि उहाँहरूलाई मौका दिन्छौँ, आउनुहोस् राष्ट्रिय सहमतिको सरकार बनाएर यो संविधानलाई फालेर अर्को संविधान बनाऊ र त्यहाँ सबै अट्ने, राजा पनि अट्ने, दल पनि अट्ने, 2047 सालको संविधान अटाउँ, त्यसमा हामी सबै अट्छौँ।
हो, तपाईँले यो भनिरहँदा फेरि यी अहिले गणतन्त्रमा रहेका जो ठुला दलका नेताहरू छन् यिनीहरू नै फेरि राजा फर्काएर यिनीहरू नै सत्तामा पुग्ने भने त्यसको हालत के होला फेरि?
अब तपाईँलाई म एउटा कुरा भन्छु, यो चाहिँ नगर्नका लागि यिनै नेता यिनै नेता भन्नको लागि राजा आएर राजाले गर्न सक्नुहुन्न, त्यो कुरा चाहिँ हामी जनताको हातमा छ। भोट दिन यसको सबैभन्दा ठुलो दोषी हामी जनता पनि हौँ, किनभने हामी जनताले पनि यसको भोट यसरी नदिएको भए र यस्तो नगरेको भए सायद मलाई के लाग्छ भने हामीले आज यो भोग्नु पर्दैन थियो। हामीले 5 मिनट यी नेताहरूलाई सम्झेर एउटा एउटा नेताहरूको हिसाब किताब गर्ने बेला आउँदैछ चुनावमा। हामीले यी नेताहरूलाई बढाउनको निम्ति अब कुटेर आफ्नै दाजुभाइ दिदीबहिनी हो अथवा हामीले लात हानेर खेदेर मात्रै हुँदैन, हामीले चुनाव मार्फत बढाउन सक्छौँ। यो अरू विकल्पहरू हुँदै जान्छन्।
अब चाहिँ हामी अहिले नारायणहिटी दरबारको छेउमा छौँ, तपाईँहरू आन्दोलन पनि गरिराख्नु भएको छ। अब नारायणहिटीमा पूर्व राजा ज्ञानेन्द्रलाई कहिले ल्याउनुहुन्छ?
अब यसको चाहिँ तपाईँको खुरुरु कुदेर आएर तपाईँको निर्मल निवासबाट नारायणहिटी आए जस्तो होइन, यसको प्रक्रिया छ होइन। सर्वदलीय बैठक बस्ला, सर्वदलीय सरकार बन्ला होइन, त्यसपछि तपाईँको संविधान च्यातिएला, संविधान अर्को बन्ला होइन, त्यसपछि त्यसमा कसरी स्पेस दिने भन्ने कुरा चाहिँ अब अझै राजनीतिक हिसाबले पनि धेरै कामकाज बाँकी छ। पहिला सुरु यो नेताहरूलाई डन्डा लगाएर नेताहरूको बदमासीलाई पहिला पक्रिसकेका छौँ, त्यो बदमासी पक्रिँदै गएपछि अब त अगाडि बढिहाल्यो नि प्रोसेस।
अन्तिममा राजाको व्यापक विरोध गरिरहेका प्रचण्ड र ओलीलाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरू हिजो प्रचण्ड त भन्दिनँ, अब एउटा सुरुङमा बसेर यति ठुलो बल्ल तपाईँको क्रान्तिको सपना देखाएँ भनेर आफ्नै छोरीलाई, आफ्नै ज्वाइँलाई, आफ्नै छोरालाई, आफ्नै परिवारलाई, इष्टमित्रलाई, नातागोता सम्झी सम्झिना भाइलाई समेत उहाँले तपाईँको सुख सयल कस्तो हुन्छ होइन, राम्रो जुत्ता लाउनु भएको रहेछ उहाँले, जब जनयुद्धमा जाँदा राम्रो खानु भएको रहेछ, 84 व्यञ्जन कस्तो हुन्छ, ओछ्यानमा सुतेको सुताइ कस्तो हुन्छ त देखाइदिनु भयो। तर एउटा लज्जास्पद कुरा, उमेरको हिसाबले पनि हजुरबुवा जस्तो उमेरको मान्छेलाई मैले अर्ती दिनु राम्रो त नहोला। केपी शर्मा ओली पनि राजाको पालामा गृहमन्त्री हुनुभएको, उहाँहरू नै हुनुहुन्छ क्या घुमिफिरी, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुनुभएको। अब उहाँहरूले दाम चढाएर कतिजना प्रधानमन्त्री बन्नको लागि लाइनमा जानुभएको। तपाईँहरू तुच्छ पराकाष्ठ नबोल्नुहोस्, तपाईँहरूले जे सिकाउनु भएको छ जनता हामी हो, हामीले भोलि तपाईँलाई त्यही तरिकाले गाली गऱ्यौँ, त्यही तरिकाले तपाईँको हातपात गर्न थाल्यौँ भने तपाईँहरू 1000 हुनुहोला, जनता त 3.5 करोड छन्, यहाँ मात्र होइन विदेशमा बस्ने जनता पनि तपाईँको लाखौँ तिरेर आउन तयार छन्। यसको सबैभन्दा ठुलो मूल्य कसले चुकाउनुपर्छ विचार गर्नुहोस् भन्न चाहन्छु।
हस्, thank so much.
हस्,
गणतन्त्र सुन्नु न, गणतन्त्रवादीहरू डराए भन्नुभयो तपाईँले, तर अब तपाईँहरूकै प्रतिकारमा उत्रिनका लागि 15 गते गणतन्त्रवादीहरूले नै आन्दोलन गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको?
अब होइन, यो चाहिँ कस्तो हुन्छ भने नि, तपाईँको 5 लाख मान्छे यही दरमागमा यही मुटु भनिएको ठाउँमा एमालेको तपाईँको 2/3 सरकार हुँदा उसले शक्ति प्रदर्शन गर्दा 5 लाखभन्दा 5,000 थिएनन्। हामीले त तपाईँको अरू कुराले हेर्ने होइन, आजको दुनियाँमा ढाँटेर हुँदैन। तपाईँको सामाजिक सञ्जालमा 2 मिनटपछि तपाईँको भाइरल हुन्छ, भिडियो लाइभ हुन्छ। अब उहाँहरूले 5 लाख 20 लाख मान्छे भने पनि जनता यति नै हो हामी होइन, बाँकी रहेको जनताले साथ कसरी दिन्छन् सबैले निहालेको छ। जनता भनेको जनार्दन हुन्छ र
होइन, नेपाली जनता त अहिले तेल र पैसामा बिकिरहेछन् क्या अहिले पछिल्लो समय।
होइन, मैले भने नि त्यो पनि उहाँहरूले गरिदिनुहुन्छ, म त लिनुहोस् भनिरहेको छु। तेलको पनि खाँचो छ, रोजगारी छैन, हेर्नुहोस् जीविकोपार्जन गर्न गाह्रो छ पक्कै हाम्रो जस्तो युवालाई। पैसा पनि लिनुहोस्, तेल पनि हाल्नुहोस्, तर सच्चा एजेन्डामा हिँड्नुहोस्। दाजुभाइलाई म यही भन्न चाहन्छु, त्यो अधिकार तपाईँहरूलाई छ के, किनभने भोट हालेर जिताउनु भयो, गलत हाम्रो त्यहीँ भयो। पैसा पनि लिनुहोस्, दिएको पनि खानुहोस्, तर सच्चा एजेन्डामा हिँड्नुहोस्, उहाँहरू त्यहीँ मात खानुहुन्छ।
तपाईँहरूले जिब्रो काट्ने गरी हामी शक्ति सञ्चय गरेर सडकमा मान्छे निकाल्छौँ।
कहिले देख्न पाइन्छ त्यो खालको भिडभाड?
अब छिट्टै, अब एकदमै छिट्टै, एकदमै छिट्टै तपाईँले त्यो भिडभाड देख्दै हुनुहुन्छ। एकदमै छिट्टै तपाईँले सत्ता परिवर्तन भएको भेट्नुहुनेछ। भनौँ न अब एकदमै छिट्टै तपाईँहरूले नयाँ व्यवस्था यो देशमा भेट्नुहुनेछ।
अब अहिले त तपाईँहरू व्यवस्था परिवर्तन गरेर गर्न भनेर हिँडेका तपाईँहरूमै एकअर्कामा एकअर्काको अस्तित्व अस्वीकार गर्ने, सबैजना एउटा गोलबन्दामा नआउने सम्भावना देख्नुभयो। पूर्व राजाकै एउटा हैसियतमा नवराज सुवेदी आउनुभयो भन्ने हल्ला चलाइयो, तर राजा बोकेर हिँडेकै दलहरू, राजा बोकेरै हिँडेका समूहहरूले उहाँलाई अस्वीकार गरे।
होइन, सबभन्दा पहिला त राजाको हैसियतमा नवराज सुवेदीजी आउनुभएको होइन।
कसरी फाल्नुहुन्छ तपाईँहरू व्यवस्था?
नवराज सुवेदीजीलाई धेरै मान्छेहरूले एकले अर्काको अस्तित्व स्वीकार नगरेपछि, एकले अर्काको नेतृत्व स्वीकार नगरेपछि अब के गर्ने त भनेर हामी सबैले सल्लाह गर्दाखेरि चाहिँ एउटा स्वच्छ छवि भएको, एउटा चाहिँ राम्रो हाइट भएको मान्छे चाहिन्छ भनेपछि हामीले खोज्या हो उहाँलाई होइन। अनि उहाँ स्वच्छ छविको पनि हो पञ्चायतकालदेखिको होइन। उहाँ राजनीतिमा, अहिलेको राजनीतिमा लागेर नमुछिएको र क्लिन मान्छे पनि हो। भइसकेपछि अब उहाँलाई नेतृत्व गर्न दियो भने सबैजना हामी उहाँहरूको जुनियरमा पर्छौँ होइन। त्यो जुनियरमा पर्ने भएपछि उहाँले चाहिँ राम्रोसँग नेतृत्व सम्हाल्न सक्नुहुन्छ भनेर हामीले उहाँलाई ल्याएका हौँ कि। अब तपाईँहरू कहिले बुढो भन्नुहुन्छ, कहिले स्वच्छ छवि भन्नुहुन्छ, स्वच्छ छवि भएन, भ्रष्टाचारी भन्नुहुन्छ होइन।
होइन, होइन, यो त तपाईँहरूले भनेको, तपाईँहरूले दलका नेताहरू यी बुढाहरूलाई चाहिँ नो not again भनेर आएको तपाईँहरू पनि उही 86 वर्षको बुढो हिजो पञ्चायतमा मन्त्री प्रधानमन्त्री हुन मात्रै बाँकी थियो, उहाँ मन्त्री हुनुभयो कतिचोटि, त्यही चाहिने रहेछ होइन राजालाई।
हामीले एउटा
राजेन्द्र लिङ्गदेनहरू अथवा दललाई त पाखा लाउनु भयो नि तपाईँहरू।
एउटा कुरो त नो not again हामीले भने होइन। अब त्यो यो कसले भने उसैलाई सोध्नुहोस्, बुढो हुँदैन भनेर। जसले बुढो हुँदैन नो not again भने उही गएर मन्त्रीमण्डलमा सामेल भयो होइन। यो कुरा छाडिदिउँ अर्काको कुरा। अब हाम्रो कुरा गर्नुहुन्छ भने उही 85 वर्षको 86 वर्षको बुढो भन्नुहुन्छ नि, मान्छे बुढो भएर त केही भएन, अनुभवी चाहियो नि त, क्लिन इमेज चाहियो नि त। अमेरिकामा त प्रेसिडेन्ट डोनाल्ड ट्रम्प त जितेको त 86 वर्षकै बुढो हो त, उसले त जितेको छ त, इलेक्सन जितेर आएको हो त उसले, होइन र? हो नि। भनेपछि उहाँले गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मात्रै कुरा हो कि होइन।
उहाँले मिलाएर लैजान सक्नुहुन्छ सबै राजावादी घटकलाई,
उहाँले अनि उहाँलाई प्रश्न उठाउने ठाउँ बुढो या यस्तो भनेर होइन, उहाँको शारीरिक र उमेरको हकमा होइन। उहाँलाई 1-2 महिना गर्न दिइसकेपछि यदि उहाँले गर्न सक्नु भएन भने उहाँको क्षमतामा प्रश्न गर्ने हुन्छ कि। अब कामै गर्न नदिकन कसरी क्षमतामा प्रश्न गर्ने भन्नुहोस् त? तपाईँले रिपोर्टिङ गर्न पठायो, तपाईँको रिपोर्टिङ मैले राम्रोसँग नहेरिकन तपाईँले रिपोर्टिङ गर्न सक्दैन म भन्न सक्छु त?
तर सुरुवात है,
भन्न सक्दिनँ नि यो कुरा त।
तर सुरुवातमै उहाँ त सर्वस्वीकार्य हुन सक्नु भएन नि त, व्यवस्था विरोधी आन्दोलनको सर्वस्वीकार्य नेता उहाँ बन्न सक्नु भएन।
होइन, सर्वस्वीकार्य नभएको त होइन, सर्वस्वीकार्य पनि हो। बिस्तारै उहाँले मिलाउँदै पनि जानुहुन्छ। बिहान उहाँले सबैसँग कुरा गर्दाखेरि हुन्छ भनेकाहरूले बेलुका आएर चाहिँ फेरि त्यस्तो खालको कुरा क्रिया प्रतिक्रिया दियो भनेर भन्नुहुन्छ उहाँ होइन। त्यो व्यक्तिको चरित्रमा भर पर्छ त्यो, हेर्नुहोस् होइन। त्यसले गर्दाखेरि अब त्यसलाई अलिकति टाइम दिउँ, टाइम दिएपछि सबजना मिलेर गइहाल्छन्
तपाईँले एउटा कुरा चाहिँ के गरिदिनु भयो भने गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने वातावरण चाहिँ गर्नुभयो। व्यवस्था परिवर्तन त गर्नुहुन्छ गर्नुहुन्न आफ्नो ठाउँमा रह्यो, तर गणतन्त्रवादीहरूलाई एक ठाउँमा ल्याउने, सडकमा तपाईँहरूको विरुद्ध प्रतिकार गर्ने अवस्थामा चाहिँ तपाईँहरूले ल्याइ पुर्याउनु भयो, यसलाई सफलतै मान्न सकिएला होइन?
होइन। ठिक छ होइन। अब प्रतिकार उहाँले गर्नुहुन्छ गर्नुहुन्न एउटा कुरा। दोस्रो कुरा, पञ्चायत जाने बेलामा नि पञ्चायतले पनि प्रतिकार समिति गठन गरेको थियो, पञ्चायत गयो। बहुदल जाने बेलामा पनि बहुदलले पनि प्रतिकार समिति गठन गरेको थियो, त्यो पनि गयो होइन। अब गणतन्त्र जाने बेलामा पनि उहाँले प्रतिकार समिति गठन गर्नुहुन्छ, कन्फर्म छ उहाँहरू जानुहुन्छ कि, किनभने त्यसको प्रत्यक्षदर्शी त मै छु नि, म पञ्चायतकालदेखि पत्रकारिता गरेर मान्छे हो भन्नुहोस् न। अब उहाँले यदि प्रतिकार समिति गठन गरेर अगाडि बढ्ने भने बहुदल गयो, गणतन्त्र गयो भने ढुक्क हुनु, सिद्धियो गणतन्त्र।
कहिलेसम्म जान्छ, कहिलेसम्म फाल्छौँ भन्ने तपाईँहरूको टार्गेट कहिले हो?
हाम्रा ज्योतिषहरूले भनेका छैनन्, म त ज्योतिषी होइन होइन, तर यो गणतन्त्र जान्छ, 81 सालभित्रै जान्छ भनिरहेको छौँ हामीले, जान्छ।
होइन, ज्योतिषहरू त धेरै भन्दै आयो नि, 5-7 वर्ष अगाडिदेखि दिन कतिवटा मिति फेरिए, राजा आउने मिति, ज्योतिष पनि थरी थरीका रहेछ।
त्यही ज्योतिष कहाँ फेरि किन जानुहुन्छ इन्टरभ्यू लिनलाई? फेरि नजानुहोस् न यार, ज्योतिषले झुटो कुरा बोलिसक्यो, अब कहाँ त्यो ज्योतिष कहाँ जाने? अब त तपाईँले सडकमा आउने जनतालाई सोध्ने, 100 जना जनतालाई सोध्नुहोस् त कतिजनाले राजा चाहिन्छ, राजा आउँछ भन्छन्।
तपाईँलाई एउटा मात्रै प्रश्न के, जस्तो तपाईँहरू आफै आफै राजा बन्न हिँड्या हो कि राजा बनाउन हिँड्या कि?
हजुर, राजा बन्नु को हिँडेको छ र? पढाएको छैन। राजा बन्नु त हामी त हिँडेको छैन।
त त्यही देखियो नि, होडबाजी त त्यही देखियो, को अगाडि रहने, को प्यारो बन्ने, को राजाको नजिक बन्ने, को चाहिँ नेता बन्ने।
हरू भनेर, अब हरू भनेर सुन्नुहोस् न, हरू भनेर हरूले त हरू भनेर तपाईँले जनरलाइज गरेर क्वेसन गर्नुभयो मलाई होइन। अब म त राजा बन्न हिँडेको छैन होइन, मलाई राजा बन्नु पनि छैन है, मलाई केही पनि भन्नु छैन। मलाई के भन्नु छ भने यो देशमा राम्रो वातावरण भयो भने मेरो छोरी अमेरिकामा पढिरहेको छ, ऊ यहाँ आएर काम गर्ने वातावरण बनाउनु छ, मैसँग उसलाई राख्नु छ। मेरो भेस्टेड इन्ट्रेस्ट भनेको यति मात्रै हो है। अब को प्रधानमन्त्री बन्छु भनेर दौरा सुरुवाल सिया छ, कोही राजा बन्छु भनेर हिँडेको छ भनेदेखि त्यो उहाँहरूको दिवा सपना मात्रै हो कि। किनभने हामीले अहिलेको दलहरूलाई पनि अभोइड गर्ने होइन, निषेध गर्ने होइन, बुझ्नु भएन? हामीले त्यस्तो व्यवस्थाको परिकल्पना गरेका छौँ।
दलहरूसँग मिलेरै जाने हो तपाईँहरू?
दलहरू प्रजातान्त्रिक परिवेशको लागि दलहरू पनि आवश्यक छ। भलै ती दलका भ्रष्ट नेताहरूलाई जेलमा लगेर कोचिन्छ, तर दलहरू सबै आवश्यक छ। एमाले पनि आवश्यक छ, काङ्ग्रेस पनि आवश्यक छ। प्रजातान्त्रिक परिवेशमा आउने दलहरू सबै राजाको परिवेशमा पनि हुन्छन्। हामीले उनीहरूलाई अभोइड गर्न खोजेका होइन। दलहरूले यसलाई चाहिँ त्यो ट्विस्ट गरेर भनिरहेछन् के अरे तानाशाही आउला, तानाशाही त होइन। तानाशाही विश्वमा त्यत्रा राजा भएका देशहरू सबै ठाउँमा तानाशाह छ त छैन नि, प्रजातान्त्रिक देश छ नि त। विश्वको प्रजातन्त्रको जननी भने के अरे हाम्रो बेलायतमै प्रजातन्त्र रानी छ भन्नुहोस् न। त्यो पनि एउटा टिप, एउटा चाहिँ एकदम स्ट्रङ के अरे क्रिस्चियनिटीको पनि एकदम स्ट्रङ प्रोटेस्टेन्ट मान्ने रानी छ भन्नुहोस् न।
जस्तो नि तपाईँहरूले अहिले स्वदेशमै रोजगारीको विषय प्रमुख एजेन्डा बनाइराख्नु भएको छ नि त, स्वदेशमै रोजगारीको विषय प्रमुख एजेन्डाका रूपमा तपाईँहरूले बनाइराख्नु भएको छ।
भनेपछि दलहरूलाई पनि मिलाएर लाने हो। हजुर, हाम्रो
हिजो तपाईँहरूको राज संस्था हुँदा पनि त बेरोजगारीको समस्या थियो, फेरि दरबारभित्र बाँसोट बन्थ्यो त्यति बेला,
अब होइन सुन्नुहोस् न, यस्तो यो क्वेसनको यस र नोमा म जवाफ, सुन्नुहोस् न, यस र नोमा जवाफ दिन सक्दिनँ।
विदेश जाने वातावरण नै थिएन, कसरी जान्थ्यो त्यो बेला?
त्यो बेलामा विदेश जाने वातावरण थियो थिएन अहिले तपाईँले भन्न सक्नुहुन्न होइन। यसको लागि फेरि हामी एकचोटि छुट्टै डिबेट बसौँला टेबलमा बसेर, वातावरण थियो थिएन म भन्न सक्छु होइन। त्यो बेलामा विदेश जानै पर्दैन थियो कि नेपालीहरूलाई एक छाक खानको लागि यहाँ प्रशस्त थियो अवसरहरू, बुझ्नु भएन। अब अहिले चाहिँ यहाँ अवसर छैन।
होइन, कर्णालीतिर त भोकमरी थियो नि हजुर त्यो बेला,
कर्णाली
के अरे
थिएन र?
सुदूरपश्चिमको अवस्था देख्नु भएको छैन?
कर्णालीमा त मान्छेहरू दुई छाक खान नपाएरै कुन खालको कारुणिक दृश्य थियो, त्यो तपाईँहरूलाई थाहा छैन?
अनि
तपाईँ त पत्रकारिता गरेर आएको मान्छे।
अहिले अहिले चाहिँ कर्णालीमा के छ त नि?
अहिले त राज्यले कमसेकम चामल नुन त निःशुल्क दिइरहेछ, राज्यले दिएको छैन।
दिएछ। अस्ति देख्नु भएन हुम्लामा नुन लिन कसरी लाइन बस्नु पर्यो, देख्नु भएन?
अर्को कुरा एउटा चाहिँ पूर्व राजावादी तपाईँहरूले चाहिँ जिस्काएर
अनि तपाईँहरू को को जान चाहनुहुन्छ मसँग, म तपाईँहरूलाई हुम्ला र जुम्ला लिएर जान्छु, त्यसको दुर्गम क्षेत्र लिएर जान्छु।
गणतन्त्रवादीहरू दलहरूले पूर्व राजा ज्ञानेन्द्रको
अहिले त्यो दुर्गम क्षेत्रमा अहिले कस्तो अवस्था छ म तपाईँहरूलाई देखाउन चाहन्छु।
होइन, ठिक छ, ठिक छ,
जान चाहनुहुन्छ भने मसँग हिँड्नुहोस्, म एक महिनापछि जाँदैछु।
तपाईँहरू सडकमा आउनुभयो, दलहरूले एउटा पूर्व राजालाई पूर्व यो राष्ट्र प्रमुखको हैसियतमा जुन किसिमको सेवा सुविधा दिएका थिए, जुन किसिमको सम्मान दिएको थियो, त्यसका विरुद्ध दलहरू बोल्न थाले।
दिएको छैन, दिएको छैन।
अब तपाईँहरू ठेक्न सक्नुहुन्छ, राजाले ठेक्न सक्नुहुन्छ दलहरूको प्रतिकार?
दलहरूले राष्ट्रपति, पूर्व राष्ट्रपतिहरूलाई सेवा सुविधा सम्मान दिएको छ। अहिलेको महाराजधिराजलाई पाएको छैन।
ज्ञानेन्द्रले पनि पाउनु भएको छ, उहाँले पनि
तपाईँ जानुहोस् अर्थ मन्त्रालय गएर हेर्नुहोस्, अर्थ मन्त्रालय गएर हेर्नुहोस्, उहाँले पाउनु भएको छैन।
सुरक्षा सेना प्रहरी तलब दिएको छैन,
होइन, सुरक्षाको एउटा चाहिँ एउटा विशेष प्रहरी दिएको छ, त्यसबाहेक अरू केही सुविधा दिएको छैन। तपाईँ अर्थ मन्त्रालय गएर ट्याली गर्न सक्नुहुन्छ, बुझ्नुभयो?
तपाईँहरूले मुलुकलाई ध्वंसतिर
होइन?
पूर्वको हैसियतमा पाउनु भएको छैन उहाँले,
धकेल्दै हो।
के अरे पाउनु भएको छैन, पाउनु भएको छैन, पाउनु भएको छैन, पाउनु भएको छैन।
पूर्वको हैसियतमा सेवा सुविधा पाउनु भएको छैन राज्यबाट। उहाँहरूले के भनिराख्नुभयो भने अब पूर्व राजा यस्तै बटारिने हो भने, पूर्व राजाले यस्तै आफ्नो तड्की देखाउन थाल्ने हो भने हामी पनि देखाउँछौँ, उहाँको फाइल खोल्छौँ भनेर दरबार हत्याकाण्डको फाइलसम्म खोल्ने कुरा गरिसक्नुभयो यो देशको प्रधानमन्त्री भएको व्यक्तिले।
राजा ए बाबा खोले हुन्छ नि, दरबार हत्याकाण्डको फाइल त खोल भनेर म अहिले भन्छु, यही भन्छु, खोल्नुहोस् तपाईँहरू। दरबार हत्याको फाइल खोल्दाखेरि तपाईँहरूलाई इन्डिया जानुपर्छ, दिल्ली जानुपर्छ, राहुल गान्धीलाई भेट्नुपर्छ, सोनिया गान्धीलाई भेट्नुपर्छ, अनि त्यसपछि फेरि युरोपियन युनियनतिर पनि जानु पर्ला, त्यहाँका पनि उहाँका हाकिमहरूलाई भेट्नु होला नि त।
दरबारलाई पनि त भारतबाटै परिचालित भन्छन् अहिले।
खोले हुन्छ कि जसले जसको खोले पनि हुन्छ, होइन?
डर छैन दरबार हत्याकाण्डको फाइल खोल्दाखेरि?
के को डर, के को डर?
पूर्व राजा कतैबाट छुस्स पर्नु हो कि भन्ने लागेको छैन?
पूर्व राजालाई यिनीहरूले पार्ने भएदेखि 35 वर्ष के यिनीहरू आकाशको चरा हेरेर बसे? के हेरेर बसे?
होइन, सदा सहायता दिएको भन्ने छ क्या?
35 वर्ष यिनीहरूले जनताको लागि के गरे? 35 वर्ष यिनीहरूले भ्रष्टाचारीलाई किन थोप्न सकेनन्? यदि पूर्व राजा भ्रष्टाचारी थियो भने यिनीहरूले किन थुन्न सकेनन्? यदि पूर्व राजाले भाइ दाइ मारेका भए यिनीहरूले किन थुन्न सकेनन्? यिनीहरूले के हेरेर बसे? अहिले किन कराइरहेको यो?
होइन, हाम्रो सहनशीलताले एउटा दिएको हो भनेर भन्नुहुन्छ उहाँहरू।
होइन, नदिनुहोस् न यार, दिन्न भन्यो भने उहाँहरूको हातमा सबै चिज छ त, नदिए भइहाल्यो नि त।
त्यसो भए तपाईँहरू यो दरबार हत्याकाण्डको फाइल खोल्छु भन्नेसँग तपाईँहरूलाई डर छैन, कति पनि डर छैन?
उहाँ त्यो अहिले विषय डर छैन किन?
उहाँहरूले किन भन्न थाल्नुभयो त्यसो भए त्यो?
उहाँहरू आफै चाहिँ जो मान्छे आफू डराउँछ त्यसले भन्न थाल्छ क्या यो कुराहरू, होइन?
अब राजा ज्ञानेन्द्रलाई नै बनाउने हो?
अब पूर्व राजाको फाइल खोल्न सक्नेले आफ्नै श्रीमानलाई मारेको हत्याकाण्डको फाइल खोल्न सक्दैन थियो, किन खोलेन? के कारणले खोलेन? कसको दबाबले खोलेन? आफ्नै छोराको हत्याकाण्डको फाइल खोल्न सक्दैन थियो, किन खोलेन? के कारणले खोलेन? कसको दबाबले खोलेन? अथवा कसको पैसा खाएर खोलेन? हामी पनि भन्न सक्छौँ नि त, जनतालाई त जवाफ चाहिन्छ नि पारदर्शी भएदेखि त। उहाँहरू जनताको लागि राजनीति गर्ने भने जनतालाई पनि स्पष्ट भन्नु पर्यो नि, प्रकाश दाहाललाई फलानुले मारेको हो, मदन भण्डारीलाई फलानुले मारेको हो भनेर।
उहाँहरू किन त्यो भन्दै दरबारको
खै त फाइल खोल्न सक्नु भएको छ? देखाउन सक्नु भएको छ? देखाउनुहोस् न, सबै खोल्नुहोस्, सबै देखाउनुहोस्, के छर्लङ्गै पार्नुहोस्।
तपाईँलाई दरबार हत्याकाण्डको फाइल खोल्ने विषयसँग डर छैन त्यसो भए?
मलाई के को डर भाइ, हामीलाई के को डर?
होइन, उहाँले त पूर्व राजालाई नै इङ्कित गरेर, पूर्व राजालाई इङ्कित गरेरै भन्नुभएको
जसले मारेको छ त्यसैलाई डर होला के? इङ्गित गरेर हुन्छ र म इङ्गित गर्छु तपाईँलाई अहिले, तपाईँले मलाई यहाँ टच गरेले भनेर मिटुमा तपाईँलाई लगाइदिन्छु भन्छु रे, हुन्छ इङ्गित गरेर? यत्र दर्शक छैनन्, यत्र हेर्ने मान्छे छैनन्।
होइन त, तथ्य चाहिएला नि त, तथ्य देखाउनु भएको छ क्या उहाँहरूले?
हो हो, त्यही तथ्य म देखाउनु भएको छ? ल ल्याउनुहोस् त, तथ्य ल्याउनुहोस् त, मलाई देखाउनुहोस् त।
देखाउनु भएको छ। के देखाउनु भएको छ भने उहाँको दाजुको सपरिवारको हत्या भयो, सारा मान्छे मरे, उहाँको परिवारको एकजनालाई केही कुसुत्त नहुने किन भनेर उहाँले प्रश्न गर्नुभयो।
सुन्नु, त्यो त त्यो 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 होइन, त्यो त्यो उहाँ त्यहाँ हुनुहुन्थ्यो र उहाँले देख्ने मान्छेलाई साक्षी हुनुहुन्छ नि त।
त्यो त काहीँ न काहीँ त जनतालाई जवाफ त राजाले पनि दिनुपर्छ नि त, यसको दलहरूलाई नदिए पनि जनतालाई दिनु पर्दैन।
कुमार गोरखलाई सोध्न जानुहोस्, केतकी श्रेष्ठलाई सोध्न जानुहोस्, त्यहाँ अर्को पनि राजाका मामा भान्जाहरू थिए, उहाँहरूलाई सोध्न जानुहोस् न। प्रमाण त त्यही होला नि, होइन र? जो प्रत्यक्षदर्शी छन् प्रमाण त त्यही होला नि, त्योभन्दा ठुलो प्रमाण त अरू के होला र?
त्यसो भए पूर्व राजा पोखरामा हुनु संयोग हो।
मलाई थाहा छैन त्यो कुरा चाहिँ। यो संयोग वियोगको कुरा चाहिँ मलाई नगर्नुहोस्। तपाईँले तथ्यगत प्रश्न सोध्नुहोस्, म तथ्यगत जवाब दिन्छु, बुझ्नुभयो नि?
ल हस्,
हाइपोथेटिकल प्रश्न नगर्नुहोस्, हाइपोथेटिकल कुरा नगर्नुहोस्। र तपाईँलाई तर्सिनु भएको छैन भनेको छैन, हामी कोही तर्साएको छैनौँ।
ल हस्, thank you.
राजालाई, पूर्व राजालाई तर्साउने काम उनीहरूले पनि नगरून्। राजाले आफै सडकमा उत्रिया होइन, राजालाई हामीले सडकमा उतारेका हौँ। हामी हो सडकमा राजाका लागि। उहाँलाई जे गर्नुपर्छ हामीलाई गर्नुहोस् उहाँहरूले, होइन? उहाँले धेरै हामीलाई राजालाई अथवा यसो यस्तो यस्तो उस्तो भनेर तर्साउनु फर्काउनु जरुरी पनि छैन क्या।
ल हस्, thank you.
हस्, thank you.
भयो।